गर्दै जाँदाखेरि अत्यन्त उहाँको अपाङ्ग र जीर्ण अवस्थाको देख्दाखेरि यो घर हेर्दाखेरि मेरो आत्मा नै फुट्यो, मेरो आँसु नै आयो।
हजुर।
म उहाँको लागि किन 8,000 10,000 मात्रै हो र मैले सुरुमा 10-15 हजारसम्म डोनर गर्छु भनेर हाम्रो राजेन्द्रजीलाई, जनसेवा समाजका अध्यक्षज्यूलाई सुनाएको थिएँ। तर गर्दै जाँदाखेरि उहाँले भने म किन 10-15 हजारको कुरा म 1 लाखसम्म नै गर्न तयार छु उहाँको लागि, किनकि हिजो म जस्तै युवा थिएँ, उहाँले पनि के गरी खान्छु भनेर अगाडि बढेका व्यावसायिक मान्छे अपाङ्ग भएर यो अवस्थामा उहाँको सुते बेड देखेँ।
हजुर। हजुर।
उहाँको बेड भन्दाखेरि तपाईँको खालि तपाईँको भुइँमा घाँस पलाइराखेको अवस्थामा उहाँले आफू ओछ्यान बिना सुत्नुपर्ने बाध्यहरू थिए। त्यही कारणले गर्दाखेरि एउटा उहाँको एउटा टोइलेट नभएको, शौचालय नभएको त्यो अवस्थादेखि लिएर सबै उहाँको घर मैले जस आफ्नै व्यक्तिगत र सबै खर्च लागत आफ्नै खर्चले मैले गरेर उहाँलाई गरेको छु।
हजुर, यहाँकै गाडीमा ल्याएर सामान ओसार्नेदेखि बनाउनेदेखि सबै मिस्त्रीदेखि सबै खटाउनु भएको छ।
आफ्नो गाडीमा ल्याएर सबै कुरादेखि लिएर खाजा खर्चदेखि लिएर, तर कतिपय हाम्रो स्थानीयहरू एकदम यहाँका बुद्धिजीवीदेखि वर्गदेखि सबै साथी युवाहरूले मलाई सहयोग गर्नुभएको छ। यो कुरामा अत्यन्त खुसी छ।
हजुर।
उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ यो प्रति, गोपालप्रति, किनभने गोपाल जस्तो एउटा अपाङ्ग जीर्ण अवस्थाको मान्छेले यसरी नै एउटा समाजले र छरछिमेकले नै यसरी सहयोग गरेर उहाँले यो ठाउँमा पुर्याउने उहाँहरूको पनि then छ।
हजुर।
त्यही कारणले गर्दाखेरि मेरो आफ्नो बर्थडेको दिन विशेष गरेर मैले के गर्न सोचेको छु भने हजुरजी, अब उहाँलाई बेड पनि छैन, एउटा मैले नयाँ खाट बनाइदिने, अनि उहाँहरूले त्यहाँ बनाइसकेको छु।
हजुर। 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 खाटहरू बनाइसक्नु भएको छ। हजुर। हजुर। हजुर।
अनि तपाईँको ओढ्ने ओछ्याउने, तपाईँको जस्तै उहाँको एक सरो ओढ्ने ओछ्याउने र उहाँहरूले एक सरो लाउने लुगादेखि लिएर त्यति चाहिँ गरेर उहाँहरूले हस्तान्तरण गरेर यति होस् कि यो मैले
हजुर। यति धेरै सहयोग गरेर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ आज।
सहयोग गरेँ। तर अब मैले के भन्न चाहन्छु भने यो सिङ्गो एउटा गोपाल कटुवालले मात्रै होइन कि यो सिङ्गो एउटा देशमा होइन एउटा युवाहरूको पनि यो सन्देश जाओस् कि हामीले केक काटेर र बियरको भिरको खोलेर मात्रै सम्भव आफ्नो बर्थडे मनाउन सकिँदैन।
हजुर।
किनभने बर्थडे भनेको खुसियाली हो।
हजुर।
कसै पानी झरीमा सुतेर खाना टाइममा नपाएर रुइराखेको मान्छेले हँसाउनु नै खुसीको बर्थडे हो भन्ने खाल चाहिँ म।
दर्शकवृन्द, अहिले चाहिँ हामी फिदिम नगरपालिका 5 चोकमागुमा छौँ र विशेष गरी गोपाल कटुवाल ज्यूको घर चाहिँ आज यसरी निर्माण गरेर आज जिम्मा लाउँदैछौँ, जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारीको पहलमा समाजसेवी अग्रज दाई हुनुहुन्छ, पूर्वाञ्चल प्रेस हाउसका सञ्चालक देवराज कुम्बाङ दाई, उहाँको खर्चमा चाहिँ जुन घर चाहिँ आज हस्तान्तरण गर्दैछौँ। र विशेष गरी जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारी ज्यूलाई चाहिँ मैले थोरै यस विषयमा चाहिँ दाई यहाँको पहलमा चाहिँ तपाईँले घर बनाएर चाहिँ जुन जिम्मा लाउने कार्यक्रममा हुनुहुन्छ, यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न।
धन्यवाद अर्जुनजी। विशेष गरी चाहिँ फिदिम नगरपालिका वार्ड नम्बर 5 मा अशक्त तथा अपाङ्ग गोपाल कटुवालको यो अवस्था देखेपछि चाहिँ हाम्रो ठुलो मनका धनी देवीराज कुरुङम्बाङजीले चाहिँ मलाई के भन्नुभएको थियो भने, रानीजी त्यस्तै कोही विपन्न परिवार छ भने मेरो बर्थडे 22 गते, साउनको 22 गते पर्छ। जन्मदिनको अवसरमा चाहिँ दुनियाँ साथीभाइहरूले चाहिँ अब रक्सी मासु खाएर दुनियाँ पार्टी विभिन्न रमाइलो गर्दै गर्दा बरु म एउटा दीर्घकालीन एउटा चाहिँ सहयोग गर्ने सोच बनाएको छु, त्यस्तो काहीँ बुझ्नु भएको छ भनेर उहाँले भन्दै गरेपछि देखेपछि त्यति बेला चाहिँ देवीराजजीले के भन्नुभयो भने जति परोस् बिचरा यो जुन यसको अवस्था, यो घर पहिले घर जस्तो थिएन, तपाईँले पनि हेर्नुभयो होला, यो घर जस्तो थिएन।
हजुर। हजुर।
आज चाहिँ उहाँको पूर्ण सहयोगमा चाहिँ एउटा घर र टोयलेट रङ रोगनसहित चाहिँ अब तयार भएको छ। र यसमा विशेष गरी लाग्छ मलाई देवराजजीको 1 लाखभन्दा बढी खर्च भएको छ। र विशेष देवराजजीलाई धेरै धन्यवाद र भाइ गोपालको लागि पनि अब जुन एउटा चाहिँ अब शीघ्र स्वास्थ्य कामना र अझै पनि सम्बन्धित निकाय नेपाल सरकार, स्थानीय सरकारले पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद यहाँलाई। जस्तै गरी समाजसेवी आदरणीय दाई हुनुहुन्छ, पूर्वाञ्चल फ्रेस हाउसका सञ्चालक देवराज कुरुङम्बाङ ज्यूद्वारा चाहिँ यो घर यसरी दुई तला, योभन्दा मुनि पनि एक तला छ र यता फोटोमा नदेखे तापनि दुई तला घर हो र तलतिर शौचालय पनि बनिसकेको छ। यसरी चाहिँ यहाँको सम्पूर्ण खर्चमा चाहिँ यो घर बनाएर जिम्मा लाउँदै हुनुहुन्छ। यो चाहिँ कसरी जिम्मा लाउँदै हुनुहुन्छ, के के हस्तान्तरण गर्दै हुनुहुन्छ, यस विषयमा थोरै यहाँ समाजसेवी दाई हुनुहुन्छ देवराज कुरुङम्बाङ दाई।
धन्यवाद अजेन्द्र भाइ। विशेष गरेर म चाहिँ एउटा बाल्य अवस्थादेखि बुवा आमासँग जस टुहुरा भएर जन्मेको हुर्केको मान्छे हो। त्यही कारणले गर्दाखेरि टुहुरा मान्छेको आत्मा अलिक कमलो नै हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि मैले योभन्दा अगाडि पनि आफ्नो बर्थडेको दिन केक र बियरको बोतल खोल्नुभन्दा म माथि एउटा वृद्धाश्रम गएर बुवा आमाले यसो लुगासुगा किनिदिनेदेखि लिएर खाद्यान्न लगेर म उहाँहरूलाई भेट्न र खाना खुवाउन जान्थेँ।
हजुर
यसैको उसमा उ गर्दाखेरि पाँच त समाज सेवाका अध्यक्ष हाम्रा राजेन्द्रजीसँग केही कुरा भएको थियो।
हजुर
अब मैले यो वृद्धाश्रम बनेको राज्यको नजरमा परेको र राज्यले पनि हेर्ने उहाँको दायित्व हो।
हजुर हजुर
अब त्योभन्दा अलिकति बेग्लै काम गर्न चाहन्छु, किनभने भोलि म मात्रै होइन, म जस्तो युवाहरूले कैयौँ आफ्नो जन्मदिनमा अवसरमा खुसीको दिनमा तपाईँको केक र बियरको बिर्को खोल्नु भन्दाखेरि त्यहाँ खर्च भएको कुराले कोही गरिब दुखी र अपाङ्ग मान्छेलाई होइन केही त्यहाँ लागेको रकमलाई सहयोग गर्दाखेरि उहाँको लागि राम्रो हुन्छ भने हामी युवाहरू त्यतातिर जानुपर्छ भन्ने तरिकाले चाहिँ कमसेकम हामी अहिले देशमा देश बनाउने हात हाम्रो युवाको छ होइन।
हजुर हजुर। जस्तो नि दाइ, यो म थोरै रोकेँ यहाँ तपाईँलाई।
अब तपाईँको हरेक कुरा हजुर भन्नुहोस्।
जस्तो यो केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो सरकारले गर्नुपर्ने काम चाहिँ यहाँले व्यक्तिले गर्दै हुनुहुन्छ, यो चाहिँ कसरी गर्दै हुनुहुन्छ यस विषयमा चाहिँ? जस्तो खासमा त सरकारले गर्नुपर्ने हो होइन, तपाईँले घर बनाएदेखि टोइलेटदेखि सबै बनाइदिनु भएको छ, यसमा चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब अहिले त्यसमा हुन त प्रदेश सरकार, केन्द्रीय र स्थानीयहरूले वास्तवमा पक्कै पनि आफ्नो जनता र नागरिकहरूको लागि त उहाँहरूले गर्नुपर्ने नै हो।
हजुर
तैपनि अब क्रमशः भन्नै पर्दाखेरि होला उहाँहरूको यो वडामा अब उहाँ जतिको विपन्न वर्गहरू अरू पनि होला। क्रमशः अब यहाँको वडाध्यक्षज्यूहरूदेखि लिएर नगरपालिकाको पनि केही त्यसमा हेराइहरू होइन अब गर्दै गर्दाखेरि कतिपयहरू कम पुग्दै गरेको होला।
हजुर
त्यही कारणले गर्दाखेरि अब मैले हेर्दै जाँदाखेरि गर्दै जाँदाखेरि अत्यन्त उहाँको अपाङ्ग र जीर्ण अवस्थाको देख्दाखेरि यो घर हेर्दाखेरि मेरो आत्मा नै फुट्यो, मेरो आँसु नै आयो।
हजुर
म उहाँको लागि किन 8,000 10,000 मात्रै हो र मैले सुरुमा 10-15 हजारसम्म डोनर गर्छु भनेर हाम्रो राजेन्द्रजीलाई, जनसेवा समाजका अध्यक्षज्यूलाई सुनाएको थिएँ। तर गर्दै जाँदाखेरि उहाँले भने म किन 10-15 हजारको कुरा म 1 लाखसम्म नै गर्न तयार छु उहाँको लागि, किनकि हिजो म जस्तै युवा थिएँ, उहाँले पनि के गरी खान्छु भनेर अगाडि बढेका व्यावसायिक मान्छे अपाङ्ग भएर यो अवस्थामा उहाँको सुते बेड देखेँ।
हजुर हजुर
उहाँको बेड भन्दाखेरि तपाईँको खालि तपाईँको भुइँमा घाँस पलाइराखेको अवस्थामा उहाँले आफू ओछ्यान बिना सुत्नुपर्ने बाध्यहरू थिए। त्यही कारणले गर्दाखेरि एउटा उहाँको एउटा टोइलेट नभएको, शौचालय नभएको त्यो अवस्थादेखि लिएर सबै उहाँको घर मैले जस आफ्नै व्यक्तिगत र सबै खर्च लागत आफ्नै खर्चले मैले गरेर उहाँलाई गरेको छु।
हजुर। यहाँकै गाडीमा ल्याएर सामान ओसार्नेदेखि बनाउनेदेखि सबै मिस्त्रीदेखि सबै खटाउनु भएको छ।
आफ्नो गाडीमा ल्याएर सबै कुरादेखि लिएर खाजा खर्चदेखि लिएर, तर कतिपय हाम्रो स्थानीयहरू एकदम यहाँका बुद्धिजीवीदेखि वर्गदेखि सबै साथी युवाहरूले मलाई सहयोग गर्नुभएको छ यो कुरामा।
हजुर
अत्यन्त खुसी छ, उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ यो प्रति, गोपालप्रति। किनभने गोपाल जस्तो एउटा अपाङ्ग जीर्ण अवस्थाको मान्छेले यसरी नै एउटा समाजले र छरछिमेकले नै यसरी सहयोग गरेर उहाँले यो ठाउँमा पुर्याउने उहाँहरूको पनि then छ।
हजुर
त्यही कारणले गर्दाखेरि मेरो आफ्नो बर्थडेको दिन विशेष गरेर मैले के गर्न सोचेको छु भने हजुर अब उहाँलाई बेड पनि छैन, एउटा मैले नयाँ खाट बनाइदिने, अनि उहाँहरूले त्यहाँ बनाइसकेको छु।
हजुर हजुर हजुर। खाटहरू बनाइसक्नु भएको छ। हजुर हजुर हजुर
अनि तपाईँको ओढ्ने ओछ्याउने, तपाईँको जस्तै उहाँको एक सरो ओढ्ने ओछ्याउने र उहाँहरूले एक सरो लाउने लुगादेखि लिएर त्यति चाहिँ गरेर उहाँले हस्तान्तरण गरेर यति होस् कि यो मैले
हजुर। यति यति धेरै सहयोग गरेर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ आज।
सहयोग गरेँ। तर अब मैले के भन्न चाहन्छु भने यो सिङ्गो एउटा गोपाल कटुवालले मात्रै होइन कि यो सिङ्गो एउटा देशमा होइन एउटा युवाहरूको पनि यो सन्देश जाओस् कि हामीले केक काटेर र बियरको बिर्को खोलेर मात्रै सम्भव आफ्नो बर्थडे मनाउन सकिँदैन।
हजुर
किनभने बर्थडे भनेको खुसियाली हो।
हजुर।
कसै पानी झरीमा सुतेर खाना टाइममा नपाएर रुइराखेको मान्छेले हँसाउनु नै खुसीको बर्थडे हो भन्ने खाल चाहिँ म आफ्नो
ल, यहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना सहित विशेष गरी स्थानीय सरकारले गर्नुपर्ने काम यहाँ व्यक्तिले गर्नुपर्छ है।
ल धन्यवाद।
म यहाँ फेरि पनि भन्न चाहन्छु, धेरै तिनवटा सरकार छ। सरकारले यदि सरकार भएकै हो भने यदि यस्ता जीर्ण घरहरू अलिकति दुःख पीडामा परेका आम जनतालाई सहयोग गरियोस् र स्वास्थ्य शिक्षामा चाहिँ राज्यले पनि निःशुल्क सेवा प्रदान गरियोस् भन्दै, जस्तो म आज चाहिँ जुन उहाँलाई चाहिँ घर प्रदान गर्दै हुनुहुन्छ गोपाल कटुवालजी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, जुन मैले उहाँहरूलाई देखाइरहेको छु। यहाँलाई स्वागत छ। यो आज घर बुझाउँदै हुनुहुन्छ, यस विषयमा चाहिँ के कस्तो लागिरहेछ यहाँलाई?
धेरै खुसी लागिरहेछ।
हजुर। पूर्वाञ्चल फ्रेस हाउसका सञ्चालक देवराज कुरूङम्बाङज्यूद्वारा चाहिँ जस्तो यो घर चाहिँ तपाईँको जीर्ण, योभन्दा पहिला चाहिँ यस्तो पुरानो घर थियो, पानी चुहिरहेको थियो होइन।
हजुर।
यो चाहिँ तपाईँले स्थानीय सरकारलाई खबर गर्नुभयो भएन र कसरी चाहिँ नगर्दा गर्दाखेरि नै दिएन कि के हो खासमा चाहिँ यस विषयमा अलिकति जानकारी दिनु न तपाईँको।
गरेको थियो एकचोटि त, त्यहाँदेखि वास्तै गरेन।
हजुर, बुझाउन चाहिँ के के बुझाउनु भयो? फिदिम नगरपालिकामा बुझाउनु भयो?
धनी पूर्जाको फोटोकपी।
हजुर।
अनि नागरिकताको फोटोहरू।
हजुर।
बुझाएको थियो त्यति।
त्यति नै बुझाउँदा अनि के भन्नुभयो त?
अब आगमतिर आउँछ भन्नुभएको थियो, खै आएन।
ए, तपाईँलाई चाहिँ आगम भन्नुभयो, अरूलाई आगम भन्दै टार्दै जानुभयो।
हजुर।
जस आज दुई तले घर बनिएको छ, शौचालय पनि बनिएको छ, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँले चाहिँ यस्तो घर बनाइदिनु भएको छ तपाईँको, पहिला यस्तो घर थियो, उहाँ तपाईँलाई चाहिँ आज कपडा सहित खाट पनि होइन, कपडा एक सेट लाउने पनि प्रदान गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई?
अब हजुर, होइन, धेरै खुसी लागिरहेछ, धेरै धेरै दाइलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहिँ एक सरो तपाईँको एउटा डसना र तन्ना ओढ्ने, तपाईँको एउटा ओढ्ने ब्ल्याङ्केट र एउटा सिरानी र प्लस उहाँले एक सरो अहिलेको स्मरणको लागि उहाँले एक सरो लाउने लुगासहित गरेर मेरो आफ्नो जन्म बर्थडेमा चाहिँ मेरो जन्मदिने बुवा आमालाई सम्झेर, आत्माभित्रबाट सम्झेर, जस्तो जे भए पनि मेरो बुवा आमा साथ रहेको भए साथ म यो काम गर्न सक्थेँ सक्दिनँ थिएँ आफ्नै ठाउँमा छ, तर बुवा आमा मेरो सानै उमेर, मेरो बुवा कस्तो थियो भनेर मैले ठम्याउन नसक्ने उमेर भएको हुनाले बुवा आमाको माया नै प्रेम अत्यन्त दयालु भएको कारणले गर्दाखेरि उहाँलाई सम्झेर, बुवा आमालाई सम्झेर आज मेरो बर्थडेको दिन जे होस् उहाँहरूले यस्तो एउटा स्वर्गमा पनि मेरो छोराले यतिका भर अभर र यस्ता जीर्ण अवस्था अपाङ्ग भएको मान्छेलाई वासस्थान र उहाँले दिनुभएकोमा भनेर उहाँहरूको पनि स्वर्गमा होस् होइन, स्वर्गमा बास होस् भन्ने तरिकाले चाहिँ उहाँ मेरो भाइलाई जे होस् मेरो यो घर हस्तान्तरण गर्न चाहन्छु।
हजुर हजुर, आज चाहिँ विशेष गरी बुवा आमालाई पनि सम्झिनुहुन्छ यहाँ,
धन्यवाद।
यहाँलाई पनि नमस्ते। आज विशेष गरी हाम्रो गोपाल कटुवालज्यूलाई चाहिँ उहाँ समाजसेवी दाईले चाहिँ घर हस्तान्तरण गर्दै हुनुहुन्छ, तपाईँहरू छिमेकी हुनुहुन्छ, यहाँ चाहिँ कस्तो लाग्छ यो कामलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
अब घर पनि थिएन राम्रो, अनि बनाइदिनु भयो, साह्रै राम्रो लाग्छ नि।
हजुर,
उसलाई धेरै धेरै धन्यवाद।
त्यो पहिला पानी चुहिएको घर थियो होइन?
पहिला पानी चुहिएको थियो, डाँडा भाटा थियो, अहिले धेरै धन्यवाद उहाँलाई।
हजुर, मम्मी केही भन्न चाहनुहुन्छ? आज गोपालज्यूलाई चाहिँ घर प्रदान गर्दै हुनुहुन्छ समाजसेवी दाईले, घर बनाइसकेर के भन्न चाहनुहुन्छ?
सुन्दैन।
अब गरिब दुर्खाले घर यसरी बनाइदिइहालेर भाँडा भान्जीको गहिना खेती सबै राम्रो गरिदिनु भयो, सहायता गर्नुभयो, सबैको उ गर्ने अब के गर्नु, यसै दुःख पाएर बसे उ भयो, सबै खानु त अहिले खेती छैनन्, आमा बाबु भएन, लाखा पाखा लागे। अहिले तपाईँहरूले गर्नुभयो, सबै थोक गरिदिनु भयो। यति यति अब यति नै हो। अब हामी भाँडा भान्जीलाई सबै देखिने गरी सहायता गरेको हामीले ती सबै दुर्गाले गरिदिनु भयो, यति मात्रै आएको।
हस् हस् दाइ नमस्ते। यहाँ छिमेकी दाई हुनुहुन्छ, जस्तो गोपालज्यूलाई चाहिँ आज घर बुझाउँदै हुनुहुन्छ, यहाँलाई चाहिँ आज समाजसेवी दाई हुनुहुन्छ, जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारी दाईको समन्वयमा देवराज कुम्बाङ दाई हुनुहुन्छ।
धन्यवाद।
उहाँ चाहिँ आज विशेष गरी घर दुई तला बनाइसक्यो, रङरोगनदेखि सबै टोइलेटधरि आज बनाइसकेर चाहिँ बुझाउँदै हुनुहुन्छ। विशेष गरी जन्मदिनको अवसर पारेर यहाँ चाहिँ के भन्न चाहनुहुन्छ गोपालज्यूलाई आज घर बुझाउँदै हुनुहुन्छ?
धन्यवाद। सबैभन्दा मलाई चाहिँ लाग्छ होइन, यो चाहिँ घर निर्माणकर्ता हाम्रो देवीराज कुरुम्बाङज्यूलाई अनि अब जनसेवा समाजका अध्यक्ष हुनुहुन्छ राजेन्द्र अधिकारीज्यू है, उहाँहरूकै पहलमा भनौँ होइन, यो भनेको सबैले देखेको, तर हामीले यो स्थानीयले चाहिँ यो सोचेका थियौँ।
हजुर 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 हजुर
अब जस्तो थियो हाम्रो मन त थियो अलिकति समाजमा त्यस्तै हुन्छ, जो चाहिँ म चाहिँ यसरी खर्च गरेर चाहिँ गर्नु नसकिन्थ्यो।
हजुर हजुर
अब उहाँ आएर कताको मान्छे अब भनौँ, हुन त छिमेकी नै हो, तर उहाँ फाल्गुनन्द अहिले फिल्मबाट 5को गोपाल आचार्यज्यू चाहिँ एकदम कटुवालज्यू, उहाँ चाहिँ एकदम परदेशी जीवन लिएर चाहिँ अलिकति कमाउँछु भनेर सिलसिला लिएर त्यो बाहिर बाहिर बस्दाखेरि गाडी एक्सिडेन्टमा भएर अपाङ्ग भएको बापतमा यो घर न थर भएर बसेको थियो।
हजुर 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 हजुर
हुनु त उहाँहरू 6 भाइ जम्मा, अब जस्तै 6 भाइ भएर पनि अब एक भाइ पछि 5जना जीवित भएर पनि घरहरू खै निर्माण गर्न सक्नु भएको थिएन भनौँ।
हजुर
बा यो केले हो? अनि एउटा भावीको चाहिँ बाउ जस्तो लाग्छ देव कुरुम्बाङज्यूलाई। अब उहाँ आएर चाहिँ अब हामीले पनि साथ सहयोग माग्नुभयो। हामीले जति सक्दो हामीले केही पनि रुपियाँ एक रुपियाँ हामीले खर्च भनेको दिएको छैनौँ उहाँलाई।
ए हजुर
जस्तै कामदेखि लिएर अनि खाना दाना अब जस्तै कुनै पनि कमी कमजोरी नभइकन मासु भातै खुवायो भनौँ न होइन भएको कुरा।
हजुर
अनि त्यसरी हामीले एक दुई दिन लागेर उहाँले चाहिँ जस्तो 1 लाखदेखि 1.5 लाखको चाहिँ हाराहारीको उहाँले खर्च गर्नुभएको छ।
हजुर, हो,
गाडी अप एन्ड डाउन कार्डसहित र पेन्टिङ सेन्टिङ गरेर उहाँको बर्थडेकै मैले सुन्दाखेरि अवसर पारेर उहाँले जोडेर चाहिँ उहाँको पनि जन्मदिनको शुभकामना दिँदै स्थानीय यहाँका हामी स्थानीय
उहाँ हुनुहुन्छ सहयोगी दाई हुनुहुन्छ, समाजसेवी दाई। दिन अवसर पारेर आज हजुर स्थानीय सरकारले के भन्न चाहनुहुन्छ? यो खासमा व्यक्तिले गर्नुपर्ने होइन, स्थानीय सरकारले गर्नुपर्ने, यहाँलाई कस्तो लाग्छ सर्टकटमा?
वास्तविक चाहिँ स्थानीय सरकार र प्रदेश सरकार केन्द्र सरकारले चाहिँ गर्नुपर्ने हो यो कुराहरू है।
हजुर
र अहिले अब त्यसमा पनि हामीले पहल नगरे होइन, मात्रै पहल गर्दाखेरि अलिकति अपाङ्गको चाहिँ त्यो भत्तासम्म चाहिँ पाएको छ।
हजुर, ए भत्ता चाहिँ पाउँदैछ।
हजुर, त्योभन्दा अब अहिले हाम्रो भावी नै भन्छु देवी कुरूङम्बाङज्यूले चाहिँ लजिङ फुटिङ नै भनौँ न होइन, जस्तै घरदेखि लिएर टोइलेट लगेर चाहिँ बेडसहितको चाहिँ उहाँले अब हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, बेड कपडा उहाँलाई एक सेट कपडा पनि दिने घोषणा गर्नुभएको छ, उहाँले दिइसक्नुभएको छ।
त्यसमा धेरै धेरै यो हाम्रो स्थानीयवासी, हजुर हजुर, स्थानीयवासी सहित लागेर मेरो व्यक्तितर्फबाट पनि फेरि पनि उहाँको सहयोगी मनहरू अझै यस्तो खालका अब गरिबी अपाङ्ग असहायकले चाहिँ अझै उद्धार गर्नुहुन्छ पक्कै पनि भन्ने खालको पनि मलाई आशा छ।
हजुर, सबैले सहयोग गरौँ होइन। हस्, यहाँलाई अब हामी जाउँ न मासतिर। अब यो एक तला घर यहाँ मुनि छ, अब मासतिर हामी जुन घरमा चाहिँ उहाँलाई गोपालज्यूलाई चाहिँ आज घरमा जुन उहाँ नयाँ घरमा, पुरानो घर थियो उहाँको, पानी चुहिने घर थियो, आज चाहिँ विशेष गरी उहाँ घरमा जाँदै हुनुहुन्छ, अगाडि हुनुहुन्छ। विशेष गरी उहाँले दुई तला घर बनाइदिनु भएको छ, टोइलेट पनि बनाइदिनु भएको छ। आज मम्मीहरू हिँड्नु न। र आज चाहिँ विशेष गरी समाजसेवी पूर्वाञ्चल फ्रेस हाउसका सञ्चालक देवराज कुरूङम्बाङज्यूद्वारा चाहिँ आज घर हस्तान्तरण, उहाँको जन्मदिनको अवसर पारेर उहाँ घर हस्तान्तरण गर्दै हुनुहुन्छ, जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। ल उहाँबाट चाहिँ यसरी
उहाँलाई वासस्थानको लागि
घरमा चाहिँ यसरी उहाँ नयाँ घरमा आज प्रदान भइसकेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। भन्दै सहयोगी मन र विशेष गरी यहाँहरूलाई जन्मदिनको शुभकामना दिँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।
Happy birthday to you.